बालेन शाह अलि बढी चर्चित छन्, उनी कस्तो नेता लाग्छ तपाईँलाई?
बालेन शाह कस्तो छ, कस्तो छ, कस्तो छ,
रवि लामिछानेसँग भेट भएको छ कि कस्तो लाग्छ?
त्यो यस्तो लाग्छ उस्तो लाग्छ भन्न म भन्दै भन्दैन।
अनि अब मन्त्रीज्यूबाटै यस्तो जवाफ आएपछि पत्रकार त सक्ट हुने नै भयो। र कमेन्ट्स, बुढा कडा, क्लियर मान्छे, सफा कुरा, टन्टै साफ। यस्ता कमेन्ट्स त नेपालीहरूले गर्न छोड्ने कुरै भएन। सो आजको भिडियोमा ती सब कमेन्ट्स पढ्ने र सँगसँगै टिकटक भाइरल भिडियोहरू र अहिलेको भाइरल चिक्री चिक्री डान्समा आएको फन्नी एन्ड भाइरल कमेन्ट्स पढ्नेछौँ है त। So let's start the video. यो दाजुले खाना लिनु भएको हो कि कब्जा गर्नु भएको हो? भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने।
भातको क्रेभिङले नि कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। आज चाहिँ हामी यहाँनिर लेक साइड ठ्याक्कै आएको छौँ। यो चाहिँ हाम्रो जेठो अझै हाल एकदम दामी खालको जस्तो देखिरहेको छु म चाहिँ। र अब हामी चाहिँ सुरु गर्छौँ है त।
ओके, कमेन्ट्स पढौँ है त। नाङ्लोमा सजिलो हुन्थ्यो कि दाजु? खानाको पैसा कति लियो ब्रो? 480। रिप्लाई हेर्नु न, 200को त घिउ मात्रै भयो त। जेसिबीले हाल्नुपर्ने कस्तो सानो पनियोले हालेको होला। होइन, यो के आतङ्क हो सर? मैले यति खाना एकचोटिमा खाएँ भने मेरी आमा जति खुसी कोही हुन्न थियो होला। दाइलाई घरमा खाना बनाएर खाना भन्दा बाहिर खाँदा सस्तो पर्दो रहेछ। चारजनाले एउटै थालमा खाने हो र दाइ?
यो चाहिँ हाम्रो जेठो अझै हाल।
अझै हाला होइन, सबै हाला भन्नुहोस्। कोशी सिङ्गिङको कन्टेस्टेन्टको यो गीत सुनौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। क्याप्सन हेर्नु न, कोशी आइडलमा खतरा गाउने, मैले यतिको स्वर घुमेको र सुरिलो सुनेको थिएन रे।
ठुला ठुला आँखा तिर बनी पसे दिलैमा
तो चलिए शुरू करते हैं।
लौ न, कुन चाहिँले उचालेर पठाएछ। रिप्लाई हेर्नु न, उचालेर पठाएको होइन, उचालेर नै पुर्याएको हुनपर्छ। बहिनी आफ्नो भिडियो हेरेर हाँस्दैछिन्। पक्कै चिसो र कठेङ्ग्रिने बेला भएको हुनपर्छ। यो भन्दा त लामखुट्टे कराएको राम्रो सुनेको छु। ओहो, क्यासेटमा रिल बेटारियो। राम्रो छ सिङ्गिङ बहिनी, अबदेखि मनमा नै गाऊ है। ल गाइज, सस्तो चिक्री चिक्री डान्स पनि हेरिदिउँ है त, त्यसपछि कमेन्ट्सतिर जाम्ला। ओके, कमेन्ट्स पढौँ है त। मोबाइलबाट झाप्पड हान्ने प्रविधि कहिले आउँछ?
फैमिली देखती है, वरना मैं ऐसे ऐसी गाली दूं।
1% पनि मिलेको भए मारिदिनु।
कौन कह रहा माँ की चूत
First try, don't try. मत कर लाला, मत कर। Bro, don't let anyone stop you, stop yourself. टुल्लुको भाइ गुल्लु।
ल गाइस, मैले होइन फाइनली गाइस एउटा गरिबको बच्चा भेटाएको छु।
पछि फेरि त्यही चुरोट उठाएर खाने त होला नि।
अरे हम तो गरीब हैं।
ये गरीब की माँ की।
ब्रो, यसरी नै मेहनत गर्दै जानु, एक दिन अवश्य हार मान्ने छौ। बाँच्नु मात्र पर्छ, अनेक चिज देख्न पाइन्छ भनेको हो रहेछ। हेर्नुहोस् न।
गाउँघरमा ढुङ्गाको चुलो छ।
हो कि होइन? ढुङ्गाको चुलो देख्नु भएको छ? ओके।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ।
ओहो, अचम्मै देख्न पाइयो त। कमेन्ट्स पढौँ है त। पिओभी, एउटा आगो भए अर्को पानी हुनुपर्छ। तलबाट आगो लगाउने, माथिबाट धारो खोली नुहाउनु जाडो महिनामा। यसमा प्रयोग हुने चाहिँ चुलो कि धारो?
ढुङ्गाको चुलो छ।
ढुङ्गाको चुलो छ। हाम्रो त गाउँघरमा धाराको चुलो छ। तरकारीमा झोल हाल्दा सजिलो हुने भयो। यता हाम्रो मन्त्रीज्यूको आफ्नै स्याभेजनेस छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
जेनेरेसनमा बालेन शाह अलि बढी चर्चित छन्, उनी कस्तो नेता लाग्छ तपाईँलाई?
मलाई कसैको लागि कसै के पनि लाग्दैन के, मलाई त्यस्तो कुराहरू नसोध्नु होइन। मलाई बालेन शाह कस्तो छ कस्तो छ कस्तो छ, मैले उसँग कुराकानी गरेको भए होइन, उसँग काम गरेको भए पो यस्तो छ उस्तो छ भन्ने।
तपाईँको भेटै भएको छैन?
भेट एउटा एकपटक भेट भएको छ, त्यति हो।
रवि लामिछानेसँग भेट भएको छ कि छैन?
उसँग पनि एक दुईपटक भेट भयो होला।
कस्तो लाग्छ?
त्यो कुराहरू मलाई कसैले त्यस्तो कुराहरू सोध्ने होइन। मलाई यस्तो लाग्छ उस्तो लाग्छ भन्न म भन्दै भन्दिनँ,
आफ्नो प्रधानमन्त्रीको बारेमा भन्नुहुन्छ कि भन्नुहुन्न? सुशीला कार्की कस्तो हुन्छ भनेर?
त्यो पनि भन्दिनँ, किनभने कोहीसँग पनि म चाहिँ घुलमिल भएकै छैन। चाहे सुशीला कार्कीजी हुनुहुन्थ्यो, चाहे चाहिँ बालेन, चाहे चाहिँ अब हर्क साम्पाङ, चाहे चाहिँ कुलमान। मैले चाहिँ अर्काको कि कसरी टीका टिप्पणी गरेँ, म कसैको पनि म कसैको पनि टीका टिप्पणी चाहिँ म गर्दिनँ।
हर्क साम्पाङको काम गर्ने शैली चाहिँ मनपर्छ क्यार होइन दाइलाई? दाइ, हर्क साम्पाङको काम गर्ने शैली चाहिँ मनपर्छ कि?
कसैको पनि अब मन केही पर्छ मन पर्दैन, पर्छ पर्दैन पनि म भन्दिनँ।
ओके, कमेन्ट्स पढौँ है त। म भन्दै भन्दिनँ, त के गर्छस्? यसो भए इन्टरभ्यू किन दिएको त?
भन्दै भन्दिनँ,
ठिकै छ, तर पत्रकारतिर फर्किनु न मन्त्रीज्यू। बरु बुढीसँग सुत्छ कि सुत्दैन भनेर सोध्नु न।
त्यस्तो कुराहरू सोध्ने होइन,
होइन, के खालको मन्त्री हो?
त्यो पनि भन्दिनँ।
राजेन्द्र खड्कीलाई सोध्नु के यो कुरा?
बालेन शाह अलि बढी चर्चित छन्, उनी कस्तो नेता लाग्छ तपाईँलाई?
को मुजी बालेन?
यो दाजुको गुलेली डान्स हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
दाजुको गुलेलीमा दुईवटा ढुङ्गा पनि रहेछ। यो खालको हनाइले चरा बिहोस। सुकेको गुलेली कति हल्लाउनु भएको दाजु? दाइ तपाईँको गेडा दुख्दैन हो? गुलेली हान्नुभन्दा अघि नै मटेङ्ग्रा खस्ला नि। Okay, that's it for today guys. भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। फेरि अर्को अझै बब्बाल भिडियोमा छिट्टै भेटौँला है त। Till then stay safe, bye.